नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो सङ्घर्षको कथा, सङ्घर्षको कथाको नयाँ श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु किरण अधिकारी, र मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ शैलेश पोखरेल दाइले। हामी अमेरिकाको कोलोराडो राज्यको अरोरा सहरबाट सङ्घर्षको कथाको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। सदाका श्रृङ्खला चाहिँ आज पनि म विशेष अतिथिलाई लिएर उपस्थित भएको छु। आज हामी मसँग यहाँहरूले प्रोमो पनि हेरिसक्नु भएको छ पक्कै पनि, र थाहा पनि पाइसक्नु भएको छ को अतिथि हुनुहुन्छ मसँग भनेर। उहाँ यो मानेमा विशेष हुनुहुन्छ। एउटा मात्रै उहाँसँग एउटा मात्रै खुबी होइन कि धेरैवटा खुबी छन्। मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ, धेरैवटा खुबी भएको मान्छे। त्यस्तो व्यक्तित्वलाई लिएर म उपस्थित भएको छु। उहाँसँग रमाइलो कुराकानी गर्ने प्रयास गर्नेछु आज। उहाँको विगत बाल्यकालदेखि अहिलेसम्म उहाँले गर्नुभएका सङ्घर्ष, काठमाडौँ तनहुँदेखि काठमाडौँ आएर काठमाडौँमा बिताएका रातहरू सुरु सुरुका ती सबै उहाँका आज उहाँको जीवनको सङ्घर्ष खोतल्ने प्रयास गर्नेछु। पक्कै पनि एकछिनको एक घन्टाको कार्यक्रममा मैले यो सबै त नसकौँला, तैपनि म प्रयास गर्नेछु। आज मसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो हास्य कलाकार हुनुहुन्छ। यहाँहरूले धेरै धेरैवटा फिल्ममा, टेलिफिल्ममा धेरै ठाउँमा देख्नु भएको छ उहाँलाई। त्यस्तै गरी निर्देशक पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, मल्टी ट्यालेन्टेड व्यक्तित्व आदरणीय गोपाल ढकाल छन्देज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु म आजको सङ्घर्ष कथाको कार्यक्रममा। सर, स्वागत छ यहाँलाई।
हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, हे माया नलाई कहाँ जान्छौ ये फ्याउरी। नमस्ते, म कलाकार गोपाल ढकाल र तपाईँहरूले बनाइदिनु भएको नाम छिन्दे, र आज यसरी जुम मिटिङमा आउन पाउँदाखेरि धेरै खुसी लागेको छ। त्यसको लागि स्पेसल thanks Shailesh sir, त्यसै गरी किरण सर र लगायत सम्पूर्ण BRTnepal.com टिमलाई र सम्पूर्ण यो हाम्रो जुम मिटिङ हेर्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई।
के छ गोपाल सर, सन्चै हुनुहुन्छ? कस्तो छ अहिलेको दिनचर्या यति बेलाको?
ठिकै छ सर, अब तपाईँहरूको मायाले आशीर्वादले सम्पूर्ण दर्शकहरूको होइन आशीर्वादले अब राम्रो भइरहेको छ, गरिरहेको छु। अब नेपाली चलचित्र क्षेत्रमा विगत 17 वर्षदेखि अनवरत रूपमा लागिरहेको छु, चाहे गीत सङ्गीतको क्षेत्रबाट होस्, चाहे लेखनको कार्यबाट होस्, चाहे सम्पादनको कार्यबाट होस्, चाहे अभिनयको कामबाट होस्, होइन हरेक क्षेत्रमा आफ्नो एउटा प्रभुत्व भनौँ न एउटा कुराले देखाउने प्रयास गरिरहेको छु।
हजुर
अब कन्टिन्युसली अगाडि बढिरहेको अवस्था पनि छ।
हजुर,
त्यही हो, दर्शकहरू साथ र माया भएपछि जोस इन्सपायर भएपछि अगाडि बढ्न सकिन्छ भन्ने आशले अझै पनि गरिरहेको छु।
नेपालमा कोरोना त सकियो के अरे होइन, अब त्यही भन्छ नि।
कोरोना सकिएको छैन सर, कोरोना सकिएको भन्ने हामीले देखाएका छौँ। अब अहिले कार्यक्रम जहाँ पनि भइरहेको अवस्था छ।
हजुर,
अहिले बिहेको पार्टीमा जानुहोस् कि तपाईँ हलमा अब अलिक कम छ मान्छे होइन, अब दर्शकहरू कम हुनुहुन्छ। अब जहाँसुकै जानुहोस् एकदमै अहिले त एवार्डहरू पनि यति धेरै भइरहेको अवस्था छ। अब जहाँ पनि जानुहोस्, अब कोभिडको मतलब छैन, कोभिड त नेपालमा किचेरै मरिसक्यो।
त्यही त किचेरै मारिसक्यो।
दिनमा 100, 200, 75, 60 जनालाई देखिएछ भन्ने आउँछ, तर त्यो मान्छे सुन्न पनि छोडिदिइसके,
के मान्छेले जे चासो दिन छोड्यो त्यो विषयमा होइन?
त्यो छैन। चासो छैन। यो कोभिडलाई चासो लिएर बस्नुभन्दा नि आफ्नो काम गऱ्यो भने अब हुँदो रहेछ। किनभने अब हामी मुलाहरू उखालेर त्यत्तिकै होइन नपखालिकन खाँदा पनि पचाउने, पहिला पहिला धाराको पानी डाइरेक्ट खाँदा पनि केही नहुने होइन, त्यो लेभलबाट आएको एउटा कुरा भनौँ, नेपालीहरू सङ्घर्षशील छन् भने जस्तो होइन। अदुवा लसुन प्याज दुनियाँ दन्काइदिनु भएको कारणले गर्दा होला यो कोभिड सोभिड डाइरेक्ट खासै भेट्दो रहन्छ भन्ने कुरा छ।
गोपालजी, हामी यो सङ्घर्षको कथा कार्यक्रम, हाम्रो कार्यक्रमको नाम सङ्घर्षको कथा छ। गोपाल ढकाल तनहुँमा जन्मिएर गोपाल ढकाल भनेर चिनिएको मान्छे अहिले छन्देमा आइपुग्दाको यो उहाँको सङ्घर्षको कथा। पक्कै पनि गोपाल छिन्दे त त्यो बाल्यकालको नाम त होइन, छिन्दे पछि कलाकारितासँगै जोडिएको नाम हो पक्कै पनि।
हजुर,
त्यो सेतीको बगरमा खेलेदेखिको यहाँको म खोतल्ने प्रयास गर्नेछु।
हो, हजुर, हजुर।
एकचोटि यहाँले अब आफूले आफूलाई बाल्यकालमा लगेर सम्झँदा आफ्नो बाल्यकाललाई कसरी सम्झनुहुन्छ एकचोटि अब दर्शक श्रोताहरूको लागि र आफूलाई पनि स्मरण होस् भन्नेको लागि म अनुरोध गर्छु।
अति नै राम्रो कुरा सोध्नुभयो सर, जसले गर्दाखेरि मेरो विगतलाई फर्केर हेर्नुपर्छ। मान्छेले पास्टलाई भुल्नुपर्छ भन्नुहुन्छ, तर त्यो होइन, इतिहास भनेको कहिले पनि मेटिन्न होइन, इतिहास जहिले पनि रहन्छ। बाल्यकालको कुरा गर्नु पर्दाखेरि म एकदम पातलो मान्छे होइन, अनि एकदमै चञ्चलै मान्छे, भावुक भएर भलाद्मी भएर बस्न नसक्ने मान्छे।
हजुर
मलाई एउटा कुरा के याद छ भने स्कुल पढ्ने बेलामा मेरो बाले अरूले त राम्रो पढ्छ भनेर भर्ना गरिदिनुहुन्थ्यो, मेरो बाल चाहिँ यसले दौडेर जसलाई पनि जित्छ भनेर भर्ना गरिदिनु भएको थियो कि, दौडेर जित्छ भनेर।
हजुर। हजुर।
अनि सेतीको कुरा गर्नु पर्दाखेरि हामी घाँस दाउरा गर्थ्यौँ होइन, गाईबस्तुहरू थियो हाम्रो, मैले मेरो आफ्नै एक हाते भैँसी पनि थियो, मैले नदोएसम्म नदिने त्यस्तो पनि बनाइदिनु भएको थियो बाले मलाई होइन।
हजुर।
गइन्थ्यो अब जताबाट पौडी खेल्नलाई हामी चाहिँ जताबाट एउटा बाहना बनाइन्थ्यो, स्कुलबाट आए पनि सेतीमा हम फाल्ने, घाँस दाउरा गरेर आए पनि सेतीमा हम फाल्ने, कति गएर को कहाँ पुग्छ भनेर हामी साथीभाइ त्यसरी खेल्ने पनि जमाना थियो होइन। अब बच्चा बच्चामै हो, अब त्यति बेला त्यही त हो नि, अब बालुवामा के के बनाउने होइन, ढुङ्गाका उयोहरू खेल्ने लगायत धेरै कुराहरू थिए सेतीमा।
हजुर।
अब कतिजना साथीभाइहरू पनि बच्चामा बिचरा बग्नु भयो हाम्रै आँखा अगाडि, कतिजना सेतीले बगाएर पनि लिएर गयो। त्यो भन्दाखेरि मान्छेले अब गोपाल चाहिँ यो सेतीले पानीले निखारेको मान्छे हो भन्नुहुन्छ होइन, त्यो खुसी लाग्छ। अब त्यो स्कुलको कुरा गर्नु पर्दाखेरि मैले श्री बाल विद्याश्रम भन्ने अब सिस्नेरी भन्ने ठाउँ छ, त्यहाँ मैले पढेँ। त्यस पछाडि मैले 5 कक्षासम्म पढेपछि मैले श्री जनज्योति माध्यमिक विद्यालयमा भनेर पढेँ। त्यहाँबाट मैले फेरि बोर्डिङ स्कुलमा पनि 1-2 वर्ष भनौँ 2-3 वर्ष मैले पढेँ। गर्दा गर्दा त्यति बेला अलिकति हाम्रो माओवादी सिस्टम होइन, त्यो अलिकति देश अलिकति आन्दोलनरत थियो र मैले फेरि स्कुल चाहिँ अब सरकारी स्कुल पढेँ, फेरि आएर बोर्डिङ पढेर फेरि यता आएर अनि मैले एसएलसी दिएँ। त्यो अगाडिका कुराहरू। अब सङ्घर्षको कुरा गर्नु पर्दाखेरि हामी 6जना दाजुभाइ, 2टा दिदीबहिनी, बा आमा होइन, 8 2 10जना थियौँ हामी एउटा फ्यामिलीमा।
हजुर।
10जनालाई नै काम पुग्थ्यो। अब अहिले त कोही पनि हुन्न, घरतिर आमा हुनुहुन्छ, को को हुनुहुन्छ आफ्नो ठाउँ छ, तैपनि अब काम भनेको जसरी टर्दो रहेछ भने जस्तो।
त्यही त।
विगतलाई सम्झिँदाखेरि अब त्यो मैले स्कुलहरूमा कार्यक्रमहरू हुन्थ्यो र जसले पनि मलाई चाहिँ हँसाउने बेलामा चाहिँ चिठी नै पठाउनुहुन्थ्यो, ल हँसाउन आउनु है भनेर। गाउँघरतिर पनि पैसा भन्ने कुरो जिन्दै पाइएन सर होइन, पैसा भन्ने कुरो कसैले पनि दिनु भएन, खालि हँसाउन आउनु भन्ने साथीभाइको नाताले हँसाउने त्यही रमाइलो हुन्थ्यो।
ए हजुर।
अब पहिला हाम्रो पाला त्यो रिलको जमाना थियो, टेपमा लगाएर रिल मजाले लगायो, मजाले नाच्यो, कहिले कहिले त्यो बिग्रिन्थ्यो, अनि बिग्रेपछि फेरि तान्यो वहीँ यहाँ गएर कराउँथ्यो, फेरि बिचबाट तिर्यो, फेरि जोड्यो, फेरि नाचिन्थ्यो होइन।
हजुर हजुर।
अनि स्टेज बनाइन्थ्यो हामीले घर घरबाट तन्ना उठाएर, खाट ल्याएर, बाँसले बारेर होइन, त्यस्तो गरेर।
हजुर हजुर। हो।
अनि कतिजनाले चाहिँ ल फलानुलाई मैले यति 500 रुपियाँ दिने भयो भन्दा ओहो फलानुले 500 दियो भनेर कति हिट हुन्थ्यो उहाँहरूको नाम होइन। तर पछि सर अब तपाईँ 500 बोल्नु भएको थियो कार्यक्रमलाई, हजुरले कार्यक्रमलाई 500 रुपियाँ भन्नुभएको थियो, अब तपाईँले त्यत्रो 500 दिनु हाम्रो ठुलो काम हुन्छ दिनु भन्दाखेरि ए भाइ तिमीहरूलाई यसो बोलिदिएको पछि हुँदा दिउँला नि भनेर कतिजनाले त्यो पैसा पनि दिँदा पनि दिनु भएन होइन।
हजुर।
भनेको यो प्रवचन भनौँ न, यो प्रवचनहरू हुन्छन् नि
हजुर।
सप्ताहहरूमा मान्छेले 50 लाख, 20 लाख, 10 लाख, 15 लाख भनेर दिन्छु भनेर नाम लेखाउने, पछि माग्दै जाँदाखेरि त्यत्तिकै डिसमिस हुने खालको त्यस्ता केसहरू पनि थिए होइन। अब आफै लेख्न पर्ने, आफै हँसाउनु पर्ने। अब अर्को रमाइलो पक्ष के छ भने गाउँघरमा देउसी भैलो खेल्दाखेरि जहिले पनि भट्ट्याउने मान्छे मै हुन्थेँ।
हजुर।
अब भट्ट्याउने मान्छे यसो अलिकति टोयलेटतिर जान पर्यो भने पनि कहाँ गयो भनेर खोजिहाल्थे। तर त्यो मौकामा हाम्रो साथीभाइले के गर्दो रहेछन् भने केटाकेटी मन मिल्ने केटाकेटी यसो टाउवातिर जाने होइन, अँध्यारो पारेर टोयलेटतिर छिर्ने, अनि एकैचोटि दुई तिनजना चाहिँ कस्तो भने जोडी मिलाएर भागे है,
त्यही त। हो। हजुर। हजुर।
जोडी मिलाएर भागे। अब हामी भट्टाएको छ भट्टाएको छ दायाँ टेन्सन टेन्सन। अब त्यति बेला कतिजनाले बिहा पनि गर्नुभयो। अनि त्यसपछि ओहो हुँदैन यस्तो त, तिमीहरूको बेलामा जहिले पनि
भनेपछि त्यो टाउतिर लुक्न जाने त्यो अपर्च्युनिटी चाहिँ गुम्यो यहाँलाई।
कहिल्यै पाइएन, गुम्यो होइन, पाउँदै पाइएन। अनि के भयो भने घरतिर चाहिँ तिमीहरूको देउसी भैलो खेल्ने दायाँमा जहिले कसको छोरी लिएर भागिरहेछ, कहिले के गरिरहेछ, भएन यो भनेर पछि देउसी भैलो खेल्न पनि खासै इन्ट्रेस्ट लागेन।
हजुर।
तर मेरोमा चाहिँ के थियो भने स्कुल लाइफमा एकदमै कार्यक्रमहरू गर्ने भएको भएर सरले पनि एकदमै मन पराउनुहुन्थ्यो होइन।
अनि
अनि गीत लेख्ने, मुक्तकहरू लेख्ने गर्थेँ।
हजुर।
त्यति बेला मलाई थाहा थिएन what is acting भन्ने कुरो त मलाई थाहै थिएन। अनि त्यति बेला ठुलो पर्दाका चलचित्र भयङ्करै चल्थे, यो डिजिटल भन्ने सिस्टमै थिएन होइन।
हो।
अनि यस्तो फिल्महरू हेर्न गइन्थ्यो कि तपाईँको फिल्म हेर्न जाँदा पनि बाहना बनाएर गइन्थ्यो, अलिकति मकै बोकेर जाने होइन, मकै पिनेर ल्याउनु पर्ने, अनि घाँस अलिकति काटेर रेडी गराएर मात्रै जानुपर्ने, भैँसी दोहोरो जानुपर्ने, अनि चाँडै आउनु पर्ने, त्यस्ता कुराहरू पनि थिए।
हजुर।
अनि हलमा गएर जब मान्छेहरू हाँस्नुहुन्थ्यो त्यति बेला हाम्रो नारायण त्रिपाठी दाई साह्रै हिट हुनुहुन्थ्यो है। दाईसित मैले नेपालमा अस्ति धेरैचोटि भेटिसकेको अवस्था छ, धेरै हिट हुन्थ्यो।
हजुर। दाइ अहिले अमेरिकै हुनुहुन्छ कि?
अनि मलाई सबैले मलाई ओहो यो पनि भयङ्कर हँसाउँछ, यो पनि भयङ्कर हास्य कलाकार बन्छ भन्नुहुन्थ्यो।
हजुर।
मैले उहाँ काठमाडौँ गएर कहाँ के कसरी जाने अत्तो पत्तो थिएन। तर पनि मैले पोखरा पढ्न जान्छु भने मान्छे काठमाडौँ छिरेँ होइन सर। अब स्ट्रगल काठमाडौँ आइसकेपछि धेरै कुरा छन्, तपाईँले बच्चाको कुराहरू भन्नुभएको भएर अब यतिसम्म मैले भने होइन। घाँस दाउरादेखि लिएर सबै कुराको अनुभव चाहिँ छ।
हजुर, काठमाडौँ आउँदाको कुरा फेरि हामी जोडिन्छौँ। जस्तो क्या बाल्य एउटा अविस्मरणीय घटना कुनै एउटा एकदमै एकदमै कि तपाईँलाई अहिलेसम्म पनि त्यो घटनाले छाप पारिरहेको कुनै एउटा घटना छ त्यस्तो?
हजुर, thank you. हजुर, धेरै छ सर। अब दुःखको पनि छ, सुखको पनि छ। म पहिला
हजुर।
दुःखको भन्छु, त्यसपछि सुखको भन्छु।
बाल्यकालमा हामी सँगै पौडी खेल्न जाँदाखेरि सेती नदीमा हाम्रै अगाडि एउटा सानो साथी भनौँ, हामी सँगै सानै सानै थियौँ सानो। अनि पौडी खेल्ने क्रममा चाहिँ म यतातिर कपडा खोल्दै थिएँ, ऊ गएर एकदम इमर्जेन्सीमा हम्फाल्यो। अनि हम्फाल्ने क्रममा उसले के भने सर्टहरू खोल्यो होइन, प्यान्टहरू खोल्यो, तर टोपी खोल्न बिर्सियो, गएर हम्फाल्दा टोपी बगायो क्या।
ए हजुर।
टोपी बगायो, अनि टोपी बगाएर ए टोपी बगायो भने मैले उता गरेँ। अनि ऊ कस्तो भने अलिकति खेल्न मभन्दा कम्ती जाने, तर ऊ कस्तो भने टोपी बगाएर टोपीलाई उसले इन्ट्रेस्ट दिएर भनौँ न टोपी ल्याउनुपर्छ भनेर जाँदाखेरि ऊ साथीलाई बगाएरै ल
है दुःख।
एकदम दुःख थियो। त्यसपछि मैले यति टर्चर खाएँ होइन, तैँले गर्दा यस्तो हो कि भन्ने पनि आयो, तिमीहरू पौडी खेल्न गति सरे भन्ने कुराहरू पनि आयो, धेरै कुराहरू भए होइन।
हजुर
त्यति बेला सेती अब भर छैन त, अब पोखरादेखि कहाँ कहाँबाट बढ्दै आउने एक्कासी बढ्ने पनि थियो त्यहाँ, त्यो एकदम दुःखद घटना।
हजुर
अब सुखद घटना भन्नुपर्दाखेरि मैले बोर्डिङ स्कुल पढ्दाखेरि भनौँ न सबैलाई प्रतिनिधित्व गरेर एउटा कमेडी लेखाएको थिएँ होइन। जुत्तामा पालिस पाउरोटीमा त ऊ हुन्छ, क्रिम हालिन्छ भने त्यसो ठ्याक्क उल्टो, पाउरोटीमा पालिस जुत्तामा क्रिम भन्ने टाइपको गरेर एउटा हाल्दाखेरि बोर्डिङ स्कुलमा एकदमै हिट भएको थियो त्यो स्टेज सो चाहिँ।
हजुर
अनि त्यति बेला कस्तो थियो भने धन्न बोर्डिङ स्कुलमा कहाँ कहाँबाट खिच्ने चलन आएको थियो, त्यो चाहिँ सिडी घर घरमा लगेर दिएको रहेछन्।
हजुर।
अनि म त हरेक घर घरमा हिट थिएँ त्यति बेला
बोर्डिङ पढ्ने विद्यार्थीहरूको।
बोर्डिङ पढ्ने विद्यार्थीहरू। अनि त्यसपछि पछि स्कुलमा सबैतिर यो गोपाल ढकाल भन्ने मान्छे त भयङ्कर हँसाउँछ अरे, कसको छोरो फलानाको छोरो अरे, यसो यसो भन्ने कुरा पनि आयो।
ए गुड। हजुर
पछि चाहिँ एउटा यस्तो दिन आयो कि बुवाले पनि अब टिका लाउने बेलामा चाहिँ पहिला त हाम्रो नामले चिनिन्थिस्, अब हामी चाहिँ तेरो नामले चिनिने भइयो भन्नुभएको थियो कलाकार भइसकेपछि। त्यति बेला अविस्मरणीय सेयर पनि छ।
हजुर।
अहिले बुवा हुनुहुन्न, हामी अरू बाँकी आमादेखि लिएर दाई दिदी बहिनी हामी सबैजना छौँ। बुवा चाहिँ अलिकति भनौँ न हार्ट एट्याक जस्तो भएर बुवा बित्नु भयो।
दुःखद घटना। अनि अब जस्तो काठमाडौँ यो पोखरा पढ्न जाने भनेर हिँडेको मान्छे काठमाडौँ कसरी छिर्नुभयो त?
यो पनि कारण छ। म एसएलसी पास गरेँ, एसएलसी पास गर्ने बित्तिकै पोखरा जान्छु भनेर हिँडेको मान्छे एकजना दाइ भेट्नुभयो।
हजुर
अनि कहाँ भनेको, दाइ पिएन क्याम्पस पढ्नु पर्ला भन्दाखेरि तिमी कलाकार बन्छु भने मान्छे यसो हँसाउँछ दुनियाँ कलाकार बन्नुपर्ने मान्छे, कलाकार बन्ने मान्छे सबै काठमाडौँमा बस्छन्, कहाँ पोखरा पढ्ने भनेपछि बस चढेर काठमाडौँ हिँड्यो।
है।
अनि त्यति बेला मोबाइल सिस्टम थिएन फेरि हेर्नुहोस्। अनि काठमाडौँ त आउने कहाँ बस्ने भन्दाखेरि हाम्रो गाउँघरतिरका साथीहरू यता न्यु रोडतिर काम गर्नुहुन्थ्यो कपडा पसलहरूमा, घटेकुलोको कुरा हो, घटेकुला भन्ने ठाउँमा बस्नुहुन्थ्यो उहाँहरू 4-5 जना।
हजुर
त्यति बेला 800को रुम थियो होला, 5जना बस्दाखेरि झन् 1000 रुपियाँ भयो, 200 रुपियाँ होइन। अब त्यसरी बस्यो हामी 4-5 जना साथीहरू होइन।
हजुर
जसले खाट ल्यायो त्यो खाटमै सुत्यो, खाट मेरो भन्थ्यो होइन, कसले त्यो गुन्द्री ल्यायो गुन्द्री मेरो भन्थ्यो होइन। एउटा कुकर हुन्थ्यो, कुकरमा पकाएर एकचोटि हाल्दाखेरि दोस्रोचोटि थप्ने मौका पाइन्थेन।
हजुर हो।
रमाइलो कुरा पनि छन् त्यति बेला होइन, अचम्म कुराहरू पनि छन्। त्यसरी आएँ। अनि मैले ल्यान्डलाइनबाट फोन गरेर आमालाई बोलाइदिनु भनेर बोल्दाखेरि अनि पोखरा छु भन्ने थियो नि त आमालाई त। अनि म त काठमाडौँ आएको छु आमा, अब कलाकार बनिजाएँ भनेर, बन्छस् कलाकार, तँलाई कस्ता कस्ता मान्छे त उसँग कहाँबाट कलाकार बन्छ, तँलाई के थाहा छ भन्नुहुन्थ्यो आमाले। अनि कलाकार खोज्दै जान्थेँ म त्यति बेला।
हजुर
आरआर कलेज पढेँ, 2060 सालदेखि जोइन भएँ। आरआर कलेजमा पढ्दा पढ्दै अब म चाहिँ कस्तो भने फेरि कलाकार बन्ने रहर भएको मान्छे, आरआर कलेजमा पत्रकारिता थियो होइन, मेजर इङ्ग्लिस म्युजिक।
हजुर
अनि मैले म्युजिक र मेजर इङ्ग्लिस चाहिँ पढेँ।
हजुर हजुर।
पत्रकारिता किन नपढेको भने म कलाकार भएपछि त पत्रकार छापिदिइहाल्छ नि भन्ने मेरो कन्सेप्ट,
हो सही हो। कलाकार भइसकेपछि त पत्रकार इन्टरभ्यू लिन आइहाल्छन् होइन?
त्यही कन्सेप्ट भयो। अनि सङ्गीत पढ्दै गएको मान्छे पनि पछि एक्टिङतिर गएँ होइन, सङ्गीत र भन गीत सङ्गीत र अब अभिनय त फरक चिज हो। अनि कलेजमा हुने कार्यक्रमहरूमा चाहिँ जसले पनि मलाई यसो गर्छ भनेर मैले एउटा दुईजना साथीहरूले भनिसकेपछि मैले कलेजमा पनि हँसाउने साथीभाइ जम्मा गरेर होइन, अनि गोपालले हँसाउँछ भनेपछि म स्टेजमा जाने उत्रिने गरेँ।
हजुर हजुर
त्यसरी अगाडि बढ्दै आउँदाखेरि अनि पछि चित्त सत्य भन्दा अगाडि मैले एउटा बुद्धको पाइला भन्ने खेलेँ। बुद्धको पाइला अलिअलि खेलेपछि हिजोआजको कुरा खेलेँ, हिजोआजको कुरा अलिअलि खेलेपछि 2 वर्षमा कन्टिन्यू स्ट्रगल गरेर तितो सत्य खेलेँ।
हजुर।
तितो सत्य खेलेपछि छिन्दे भएर अनि म हिट भयो।
त्यस्तो तितो सत्यले नै छिन्दे भन्ने कलाकार जन्मायो।
हो, तितो सत्यबाटै हो। दिपक दाई, दिपा दिदी उहाँहरूले मलाई छिन्दे बनाउनु भयो। त्यस पछाडि नेपालमा एकदमै हिट भयो शालिमार सिमेन्ट, जुन चाहिँ 100% अडियन्समा 86% अडियन्सले मन पराएको एडभर्टाइजमा गनियो र बेस्ट कमर्सियल टिभिसी अवार्ड 2063 सालमा यसले पायो।
एउटा हजुर ल बधाई छ त्यसको लागि यहाँलाई फेरि पनि।
र त्यसको ब्रान्ड एम्बासडर पनि थिएँ म। अब लगभग अहिले टाइम सकियो, तर ठिक छ, अहिले पनि काम गरिरहेको छु।
हजुर
अनि शालिमार सिमेन्ट हिट भइसके पछाडि फेरि मैले ठुलो पर्दाको चलचित्रमा काम गर्ने मौका पाएँ। त्यसपछि मैले अनवरत रूपमा काम गरिरहेको छु।
हजुर।
ठिकै छ, भगवान् साथ दर्शकहरूको मायाले राम्रै भइरहेको छ।
र अझै राम्रो हुन्छ, अझै अझै उचाइ हासिल गर्नुहोस्, हाम्रो शुभकामना छ होइन। हामी विदेशमा हुने सम्पूर्ण दर्शक महानुभावहरूको यहाँलाई यहाँप्रति शुभेच्छा छ। अनि अब जस्तो एउटा कुनै गीत, एउटा गीत गाइदिनुहोस् न त, अब दर्शक श्रोताहरू सुन्दै हुनुहुन्छ, एउटा कुराकानी गर्दा उहाँहरूलाई पनि मोनोटोनस लाग्छ होइन, बिचबिचमा गीत गाउँदै अब त केही भन्दै गरियो भने रमाइलो होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हो हुन्छ, मैले आफैले गीत पनि लेख्छु होइन सर, आफैले गीत गाएको पनि छु, आफैले कम्पोज पनि गरेको छु, आफैले डाइरेक्ट पनि गरेको छु, युट्युबमा पनि छन् कति गीतहरू होइन। कमेडियन भयो भने पनि अब कलेजमा पढेको हिसाबले अब गीत गाउन रहेको हिसाबले पहिला मैले फुलमा माउरी भन्ने त मेरो अब जस नेपालमा राम्रै चल्यो।
हजुर।
अनि त्यसपछि मैले उडाएर रेलले ठाडो कपाल तोरीको त्यसलाई यो चाहिँ पर्खी बसेँ भन्ने फिल्ममा युज गर्थेँ, त्यसलाई मैले दोहोरी बनाएँ, राधिका हमाल दिदी र मैले गाएका छौँ। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन ल परेको, उडायो रेलैले ठाडो कपाल तोरीको त्यसलैले, ए उडायो रेलैले ठाडो कपाल तोरीको त्यसलैले। जसले जे जे भने पनि मिठो दुध घिउ दही हो, जसले जे जे भने पनि मिठो दुध घिउ दही हो, धरो धर्म विद्या नष्ट तिमीलाई लाने मै हो, उडायो रेलैले ठाडो कपाल तोरीको त्यसलैले, ए उडायो रेलैले ठाडो कपाल तोरीको त्यसलैले। अनि इन्डिङमा गएर नारी पुरुष बराबर हो भनेर फेरि यसो पनि छ, ए टेन्सन नमान नारी पुरुष सबै समान, ए लैजान्छु रेलैमा बिहे भयो झ्याप्पै बेलैमा, ए कर्मलाई ढोग्ने हो तिमी मेरो प्यारो लोग्ने हो, यस्तो खालको नि छ।
ओके,
अब त्यस पछाडि मैले हजुर धाम राम्रो भयो।
यो धेरै धेरै नै चर्चित भयो नि गीत।
अनि त्यसपछि मैले 2072 साल वैशाख 12 जुन भूकम्प गयो त्यसपछि अलिकति मनलाई पनि टच गरेँ होइन। अनि मैले ओहो भूकम्प बारेमा लेख्नुपर्छ भने फेरि मैले एउटा गीत बनाएँ जुन चाहिँ समसामयिक छ कमेडी भन्दा पनि, यो प्रायः नेपालीहरूलाई पर्ने चिजै हो। फेरि यो जति सुकै गर्यो काम सुखको छैन दाम, राम्रो हुने काम गर्छु सधैँ बदनाम, महँगीले आकाश छोयो रोए धेरैचोटि, भएभरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी, भुइँचालोले भत्का घर त्रिपाल मुनि बास, भुइँचालोले भत्का घर त्रिपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलोचोटि, भएभरको डुब्यो हजुर भइयो धोती न टोपी, ए भइयो धोती न टोपी।
हजुर।
यो समसामयिक भयो।
हजुर।
अब फेरि यसलाई यो पछि मैले कस्तो भयो भने अब कमेडी बेसमा दिल्ली बजारमा अफिस थियो हाम्रो है, राजु शाह सर वरिष्ठ नृत्य निर्देशक सरकोमा मैले एक्टिङ सिकाउँथेँ।
हजुर।
अनि बाहिर बसिरहेको अवस्था थियो, एउटा कलेजमा विद्यार्थीहरू बाहिर निस्किराख्नु भएको थियो, अनि केटाकेटी गफ लाउने जिस्किने लभका कुराहरू सुने मैले होइन। अनि मैले आफैले जमाना पनि घट्दा आयो यार झ्याप्प झ्याप्प लभ भने आफैले, अनि ओहो यो त गीत पो बन्छ कि भनेर गएर नोट गरेँ मैले, जमाना पनि कस्तो आयो झ्याप्प झ्याप्प लभ, त्यसलाई पनि गीतै बनाएँ मैले। सुन्नु है, हे सत्य त्रेता द्वापर र कली, यो त चारवटा हुन्छ नि त, सत्य त्रेता द्वापर र कली, सत्य त्रेता द्वापर र कली, हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब, जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, हे जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, माया झ्याप झ्याप लभ, हे झ्याप झ्याप लभ, माया झ्याप झ्याप लभ, दङ्ग पर्छन् सब सोल्टी झ्याप झ्याप लभ, पासा झ्याप झ्याप लभ, गाउँले झ्याप झ्याप लभ, हा टाइपको के, जात भत केही पनि चाहिन्न भन्छन्, यस्तो मौका फेरि पनि पाइन्न, टेन्सन छैन नभए नि जब, जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ, ए जमाना पनि कस्तो आयो झ्याप झ्याप लभ।
हजुर।
यो अनि यसको चाहिँ मैले भिडियो नेपाल लगायत अब भनौँ न युके जाँदा नमस्ते नेपाल भन्ने चलचित्र हामीले जुन सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको थियो, राजु शाह सर हामी सबैजना मिलेर, श्याम श्रेष्ठ दाई हुनुहुन्छ त्यसमा होइन, लगायत सनम कुमार बैरागी दाईदेखि धेरै कलाकारहरू हुनुहुन्छ, कमला दाहाल दिदीदेखि होइन, पार्वती अधिकारी दिदीदेखि लिएर दुनियाँ भनौँ न भरका, दुनियाँ भनेको सबै संसारभरका धेरै नेपालीहरूलाई समेटेर बनाएको सम्पूर्ण छायाङ्कन युरोपमा गरेको।
धेरै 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 धन्यवाद। हजुर।
त्यो सो गर्न जाने क्रममा मैले यो झ्यापा झ्यापा लभलाई फेरि युरोपतिर पनि युकेतिर पनि अलिअलि खिचियो, युट्युबमा पनि छ त्यो। अनि मलाई के लाग्यो भने मैले आफै लेख्नु त लेख्छु, आफै पनि गरेँ। अनि एकजना हाम्रो दामोदर गौतम दाई भन्नुहुन्छ, कतारमा उहाँले काम गर्नुहुन्थ्यो, उहाँले मलाई के भने गोपालजी मैले तपाईँको लागि एउटा गीत लेखाएको छु, तपाईँले गाउनु पऱ्यो, मलाई तपाईँ स्वर राम्रो लाग्यो भन्नु।
हजुर।
ओहो मेरो स्वर बिक्री भयो भने मैले होइन, त्यसको भिडियो त भएको छैन तर गीत चाहिँ भएको छ, म सुनाउँछु है त।
हस्।
अब हामी अब कस्तो हुन्छ नि, विदेशमा बसे पनि नेपालमा बसे पनि भनौँ न एउटा कुरा, जहाँ बसे पनि मन त हाम्रो नेपाली हो, आफ्नो पहिचान छ।
पक्का पनि।
काली होस् या गोरी होस् मन पनि त हाम्रो नेपाली नै हो भने जस्तो विषयमा एउटा लेखेको गीत छ, राम्रो छ। दायाँ आउँछ काली बायाँ आउँछ गोरी, दायाँ आउँछ काली बायाँ आउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली, किनकि म नेपाली, किनकि म नेपाली। काली भन्छे बर्गर खाऊ, गोरी भन्छे पिज्जा, बर्गर पिज्जा खाँदा खाँदा दुखिसक्यो गिजा, र्याप हान्छे काली ज्याज गाउँछे गोरी, र्याप हान्छे काली ज्याज गाउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। ए काली भन्छे डिस्को जाऊ, गोरी भन्छे पब, रोइला भजन देउडा झ्याउरे जान्दैन नि सब, उस्की पिउँछे काली बियर पिउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। यो चाहिँ गीत बनाएको छ, अब भिडियो बाँकी छ।
यो पनि राम्रो गीत छ। अब नेपाली देश विदेश जहाँ भए पनि हामी नेपाली, हाम्रो मन नेपाली छ, हामी नेपाली मनमै हुर्किरहेछौँ होइन। यो राम्रो गीत छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
अब एकचोटि फेरि कुराकानीलाई नै जोड्न चाहन्छु म।
हजुर,
यो काठमाडौँ आइसके जस पढ्न भनेर आरआर क्याम्पस आइसकेपछि होइन, अब म कलाकारीतिर जोडिन्छु, हँसाउन त हँसाउनुहुन्थ्यो, कार्यक्रम गर्नुहुन्थ्यो होइन, अब हँसाउने र कलाकार बन्ने कुरा पक्कै पनि फरक हो होइन। कलाकार व्यावसायिक रूपमै यो कलाकारिता, हँसाउने कलाकारिता लिएर अगाडि बढ्नु र स्टेज सो गरेर हँसाउनु फरक पक्कै हुन्छ होला पनि।
फरक फरक। हजुर,
यो हास्य कलाकारै बन्छु भन्ने त्यसरी कसरी आयो? यो सबैजनाको हौसलाले, कसैको प्रेरणाले कि आफैले मनदेखि सोचेर लाग्नुभयो?
मैले हरेक इन्टरभ्यूमा भन्ने गर्छु र कतिपय कलाकारहरूले चाहे अहिले डाइरेक्टर बन्नु भएको छ, चाहे अन्यत्र लाग्नु भएको छ, उहाँहरू जो पनि आउँदाखेरि म हिरोइन बन्छु भनेर छिर्नुहुन्थ्यो अरे होइन। केटा मान्छे आउँदा, केटी मान्छे आउँदा हिरोइन बन्छु भनेर छिर्नुहुन्थ्यो अरे। म चाहिँ एउटा यस्तो मान्छे हो, म चाहिँ हास्य कलाकारै बन्छु भनेर छिरेको थिएँ, हास्य कलाकारै बने, मलाई कहिले पनि गुनासो छैन र हास्य कलाकार बन्छु भनेर आएको मान्छे हास्य कलाकार बने।
हजुर।
अब चाँडै नै एउटा चलचित्र छायाङ्कन हुँदैछ जुनमा चाहिँ मलाई अब नायक लिनु भएको छ। नायक पनि अब कुनै छाटकाटमा छु होइन, त्यो खुसी कुरा हो। यसो छ, अब गाउँघरमा हुँदाखेरि हँसाउने भएको भएर स्कुलमा, कलेजमा होइन, जहाँ पनि जाँदाखेरि कमेडी नै गर्ने भएको कारणले गर्दाखेरि छरछिमेक, इष्टमित्र, आफन्त होइन, उहाँहरूकै हौसलाले गर्दा नि म कमेडियन बन्छु भन्ने सोच राखेको थिएँ। अब मैले बोल्दा हाँस्नुहुन्थ्यो, हाँसेपछि अब हँसाउन सक्छु कि भन्ने टार्गेट थियो।
हजुर। हजुर।
तर what is camera, what is angle होइन, how to act, त्यो मलाई केही पनि थाहा थिएन। जब अभिनय गर्ने क्रममा आएँ, यसरी बोल्नुपर्छ, यसरी हेर्नुपर्छ, यहाँ लुक यो भन्नुहुन्थ्यो उहाँहरूले होइन। क्लोजअप भनेको यो, वाइड सर्ट भनेको यो, मिड सर्ट भनेको यो, टप एङ्गल, लो एङ्गल, एङ्गलका विभिन्न प्रकारहरू हुन्छन्, यो रहेछ भनेर बिस्तारै बिस्तारै बुझ्दै गइयो।
हजुर।
त्यसरी चाहिँ अब गाउँघरकै भनौँ न आफन्त, इष्टमित्र, छरछिमेक सबैको प्रेरणाले गर्दाखेरि चाहिँ कमेडियन बन्छु भनेर आएँ। पोखरा जान्छु भने मान्छे काठमाडौँ आएँ, आरआर कलेज पढेँ। कलेजबाट पढ्दाखेरि स्टेज सो गर्दा गर्दै गर्दा गर्दै अब सिरियल खेल्न पाएन हुन्थ्यो अथवा गर्न पाएन एक्टिङ भन्दा भन्दै त्यसरी आएँ, एक कान दुई कान मैदान भने जस्तो अब मान्छे चिन्दै गइयो। अब उहाँहरूले पनि मेरो अभिनयलाई मनाउनु भयो, मान्नुभयो अथवा भनौँ न एकदम राम्रो देख्नुभयो, फेरि बोलाउनु भयो। गर्दै जाँदा आजसम्म यो ठाउँमा छु सर।
सुरुमा टेलिसिरियल कुनबाट सुरु गर्नुभएको थियो?
हजुर, म सुरुमा बुद्धको पाइला भन्ने 2060 सालमा खेलेँ। त्यसमा चाहिँ मेरो खासै डायलगहरू थिएन, तर एउटा अनुभवको आधारमा खेलेँ। त्यसपछि हिजो आजको कुरामा खेलेँ, 7-8 भाग जति खेलेँ। त्यसपछि म तितो सत्यमा आएँ। तितो सत्यमा आएपछि म 2 वर्षसम्म अनेक किसिमका रोलहरू गरेँ, जस्तो कहिले ड्राइभरको रोल, कहिले खलासीको रोल, कहिले त्यत्तिकै बोल्ने रोलहरू हुन्छन् नि, कहिले पत्रकारिताको रोल, सानो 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 टुक्रा टुक्री खेल्दै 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 आएँ।
हजुर।
अनि 2062 सालमा आएर एउटा क्यारेक्टर निस्केको छ, यो गीतैबाट गाउने क्यारेक्टर, कसलाई राख्ने भन्दाखेरि दिपक दाई, दिपा दिदीहरूले यो भाइले धेरै स्ट्रगल गरेको छ होइन, कन्टिन्यू हाम्रो टाइम पनि दिएको छ भन्ने टाइममा पनि आउँछ, यसलाई चान्स दिउँ भन्नुभएछ। अनि मैले त्यो क्यारेक्टरलाई चाहिँ अलिकति राम्रोसँग निभाएँ।
हजुर।
जस्तो तपाईँले छन्दी भन्ने क्यारेक्टर दिमागमा होला तपाईँको, टोपी लाउने, दौरा सुरुवाल लाउने, अनि स्टाको टाउने, झोला बोक्ने, अनि फुलमा माहुरी ए माया नलाई कहाँ जान्थ्यौ ए फ्याउरी भनेर मजाले च्याठेर बोल्ने खाले भनौँ न एउटा रोमान्टिक पाराले।
हजुर हजुर हजुर।
त्यो पेसको चाहिँ एकदमै हिट भयो। त्यस पछाडि अनि शालिमार सिमेन्ट खेल्दै म ठुलो पर्दाको चलचित्रमा इन्ट्री भयो।
यो छिन्दे भन्ने क्यारेक्टर, त्यो नाम, त्यो क्यारेक्टरको नाम भनौँ न होइन, दिपक दिपा दिदीले उहाँहरूले जुराउनु भएको कि यहाँले होइन यो चाहिँ ठिक छ भन्ने त्यस्तो के भयो त्यसपछि?
हजुर, होइन, दिपक दाइले नै छिन्दे भन्ने नाम राख्नुभएको, छन्दमा गीत गाउने भएर छिन्दे, ट्याक्क अनुप्रास मिलाएर गाउने भएर छिन्दे नाम। मलाई पनि थाहा थिएन छिन्दे भन्छ, छन्देको अर्थ पनि मलाई थाहा थिएन। ल यसरी गाउने भन्नुभयो।
हजुर
त्यति बेला हाम्रो अहिले अमेरिकामै हुनुहुन्छ भगवान भण्डारी दाई, फुलमा भमरा हिट थियो, फुलमा भमरा, त्यो फुलमा भमरालाई फुलमा माउरी बनाएर अहिले मैले अलिकति कमेडी पाराले बोल्दाखेरि अझै हिट भयो।
हजुर। ए
त्यति बेला भगवान दाई पनि खेल्नुभएको छ तितो सत्यमा, मैले जिस्काएर भगे भगे भन्थेँ। गीत गाउन आएको कन्सेप्ट थियो, गाउँबाट आउने गीत गाउन स्टुडियोमा जाने, नसकेपछि गाउँ फर्किने भन्ने रोल थियो। तर सम्पूर्ण दर्शकले यस्तो मन पराइदिनु भयो कि तितो सत्यमा यो छिन्दे भन्ने क्यारेक्टर चाहिँ कन्टिन्यू अगाडि बढेको।
ए धेरैजनाले चिन्दा चाहिँ तितो सत्यको छिन्दे भनेर धेरैले चिन्नुहुन्छ होइन?
एकदमै। अहिले त सबैले प्रायःले चिन्ने मलाई छिन्दे नै हो नि, अझै पनि छिन्दे भनेर चिन्नुहुन्छ नि, तितो सत्यबाटै हो। त्यसपछि शालिमार सिमेन्ट हिट भएपछि शालिमार सिमेन्टले चिनिदिनु भयो, अनि कतिपय फिल्म हेर्दाखेरि फिल्मबाट पनि चिनिदिनु भयो। यस्तो प्रायः विज्ञापनहरूबाट पनि, सिरियलबाट, अब गीतहरूबाट, अब सबै भनौँ न एङ्गलबाट कहीँ कहीँ कताबाट नाम आइरहेको छ, त्यही ठुलो कुरो हो।
त्यो एउटा कुनै डायलग तपाईँलाई पनि मन परेको एकदमै, अब जस्तो यो फुलमा माउरी भन्ने गीत भन्दा पनि अरू कुनै एउटा डायलग त्यो तितो सत्यमा यहाँले मन परेको, आफूलाई एकदमै मन परेको र दर्शक श्रोताहरूले पनि मन पराउनुको भएको कुनै एउटा डायलग भन्न सक्नु?
ए डाइलग यसो तितो सत्यमा मैले डाइलगहरू पनि बोल्न चाहिँ होइन, गाउँबाट आउने कुराहरू, तर गीतैबाट बोल्ने भएको भएर गीतै हिट थियो मेरो। जस्तो बेमान दाई हुनुहुन्थ्यो, यतापट्टि हामी दिपक दाई, बेमान दाई र हाम्रो दोहोरी पर्थ्यो। अनि दिपक दाई छन्दै एउटा कुरा भन्दै भनेपछि मैले ठ्याक्क लगाएर गीत गाइदिन्थेँ कि, हे दिन रात गर्छु म कमाल, गर्छु म कमाल, दिपक दाई त राजेश हमाल, फुलमा माउरी सुन्या बेमान दाई खै अब त्यताबाट भन्नुहोस् भनी खालको क्यारेक्टर त थियो कि
हजुर,
त्यो उसमा सपोर्टिङ आर्टिस्टमा। अनि मैले गाउँबाट आउने क्रममा तपाईँले डाइलग भन्नुभयो, डाइलग ओ भके मलाई चिनिस्, म तेरै गाउँको त हो नि, त गीत गाएर हिट भइस्, म पनि गीत गाउन आएको, ल मलाई पनि गीत गाउने बनाइदिए त भने यसरी पनि मैले त्यो डाइलगहरू बोल्छु।
भनेको भगवान भण्डारीलाई भन्नुभएको
जिस्काएर भगे भगे भनेर अनि फुलमा भमरा भएको थियो, फुलमा माउरी बनाएर हिट भएको, उता भमरा हिट, यतापट्टि माउरी हिट
माउरी। ल ठिक छ, जे हिट त हिटै भयो दुईजना दुइटै होइन?
भयो। भगवान दाईले पनि त्यो फुलमा भमरा गाइदिएर पनि राम्रै भयो, दिपक दाईले पनि छिन्दे ल्याएर धेरै राम्रो भयो।
अनि अब यस्तो अब जस्तो तितो सत्य पनि खेल्नु धेरै हिट भयो, धेरैजनाले मन पराउनु भएको थियो होइन, धेरै हिट भएको टेलिसिरियल मध्ये तितो सत्य पर्छ। त्यहाँबाट आइसकेपछि अनि ठुलो पर्दाको अफर आयो यहाँलाई।
त्यो तितो सत्यबाट हिट हुने बित्तिकै मलाई शालिमार सिमेन्टको अफर आयो।
हजुर
नेपालमा एकदमै हिट। अहिले पनि हेर्नुभयो भने 14 वर्ष अगाडिको त्यो एउटा एकदम पातलो थिएँ म होइन, हे घरमा ढलन गरौँला ए भुन्टी, ल्याएको छु शालिमार सिमेन्टी, फुलमा माहुरी ए ए ए ए भने कस्तो नि, ए मायालाई भन्न लाग्यो, अगाडि गाडी आउँदाखेरि ए ए ए ए भनेर ठोकिन्छ। अच्छा सिमेन्टको कारणले गर्दा मलाई केही पनि हुन्न, त्यो गाडी पुरै उड्छ। तपाईँले अहिले शालिमार सिमेन्ट हेर्नुभयो भने ठ्याक्कै।
हजुर, हेरेका थियौँ हामीले होइन टिभीमा पहिला पहिला।
त्यस पछाडि मैले शालिमार सिमेन्ट गर्ने बित्तिकै मैले अर्को ठुलो पर्दा चलचित्र भनौँ न, सपनाको नौलो संसार मैले चान्स पाएँ। हाम्रो राजु शाह सरले निर्देशन गर्नुभएको। त्योभन्दा अगाडि मैले हिट नहुँदाखेरि सावधान भन्ने ठुलो पर्दा चलचित्रमा अभिनय गरेको थिएँ, त्यसमा मेरो डायलग थिएन, दिनेश डिसी सरले चाहिँ डाइरेक्सन गर्नुभएको थियो।
ए भनेको त्यो पहिला चाहिँ
त्यसपछि मैले लगालग 25-26वटा ठुलो पर्दा चलचित्रमा अभिनय गरेँ।
पहिलो फिल्म चाहिँ अनि निर्माण पनि गर्नुभएको छ आफूले कि?
म अहिले कथा लेख्ने र चिफ असिस्टेन्ट डाइरेक्सनसम्म चाहिँ गरेको छु। अब निर्माण चाहिँ गरिसकेको अवस्था छैन अहिले, यो लगानी गर्न अब धेरै सोचेर गर्छु।
हजुर
तर मैले निर्माण भनेको टेलिसिरियलहरू, भिडियो फिल्महरू, गीत सङ्गीतमा होइन, अनि लगायत आफ्नो भनौँ न एजुकेसनमा, यस्ता यस्ता कुरामा चाहिँ आफै लगानी गरेको अवस्था छ। अब ठुलो पर्दामा चाहिँ अब धेरै बजेट पनि लाग्छ, बुझेर गर्नुपर्छ भने अहिले सबै लगानी चाहिँ मैले ठुलो पर्दामा गरेको छु।
हजुर, अब एउटा क्यारिकेचर गर्न म अनुरोध गर्छु यहाँलाई।
ठिक छ। अब मैले यो टक्का रिटर्न्सबाट, हजुर टक्का रिटर्न्सबाट मैले हाम्रो पूर्व प्रधानमन्त्री नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवाजीको मैले क्यारिकेचर गरेको थिएँ।
पूर्व प्रधानमन्त्री एवं
अब त्यो टक्का रिटर्न्स हेर्नु भने थाहा पाउनुहुन्छ होइन। अनि यता भद्रगोलतिर पनि गरेँ सिरियलमा।
हजुर
अब मेरो यो टेन्सन साफ भन्ने सिरियल पनि आइरहेको छ, त्यसमा पनि गरेको छु।
भल्लै जय नेपाल। के छ भन्दाखेरिमा brtnepal.com, अब युएसए भए पनि जहाँ भए पनि भल्लै हरेक नेपालका कलाकारहरूलाई ल्याएको छ, राम्रो गरेको छ। के भन्दाखेरिमा यो शैलेशजी धन्यवाद, thank you for inviting me. अनि त्यसै गरी हाम्रो अधिकारीजी, अधिकारी के त भन्दाखेरिमा किरण, किरण सधैँ राम्रो हुनुपर्छ भल्लै। अब जहाँ रहे पनि जे गरे पनि हामी नेपाली हो, चाहे अमेरिका रहनुहोस् चाहे क्यानाडा रहनुहोस्, नेपालमा रहोस् जहाँ रहे पनि एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्नलाई। अब हाम्रो देशमा त अब नेता नेता कता कता, तर के गर्ने, ज्योतिषले मलाई साँचो हिसाब प्रधानमन्त्री हुन्छस् भनेको छ, अब त्यस्तै त्यस्तै लागिरहेको छ मलाई भन्नलाई। अब जहाँ रहे पनि हाम्रो मनभित्र नेपाली नेपाली पनि हुनुपर्छ भन्नलाई, जहाँ गए जे गरे पनि भन्नलाई एकले अर्कोलाई सहयोग गरौँ। आफू ठुलो छु भनेर सानो नभए पनि त्यो सानो पनि कहिले ठुलो हुनसक्छ, कहिले ठुलो पनि सानो हुनसक्छ भन्नलाई। त्यसैले देश र जनताको लाभमा भन्दाखेरि अब जहाँ भए पनि नेपाल नेपाली। अनि त्यसै भला के भन्दाखेरिमा I'm Gopal from Nepal. Thank you very much भला। जय नेपाल। ए किरण भाइ, नेक्स्ट क्वेसन।
धेरै धेरै धन्यवाद। यो जस मजाको क्यारिकेचर गर्नुहुँदो रहेछ पूर्व प्रधानमन्त्री आदरणीय।
ठिकै ठिकै, अलिअलि प्र्याक्टिस।
म कमेन्ट लिन्छु, मलाई अलि कमेन्ट पनि आइरहेको छ एकचोटि।
ए हजुर,
हाम्रो राजु सिटौला लेख्नुहुन्छ, उहाँ आइएनएलएस कोलोराडोको अध्यक्ष पनि हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली।
ए राजुज्यू तपाईँलाई पनि एकदमै धन्यवाद, कुनै बेला फेरि चाँडै भेट्न पाइयोस्।
उहाँले नमस्कार गोपालजी भन्नुभएको छ। अनि त्यसै उहाँले के भन्नुभएको छ, छन्दमा केही जाओस् न त सर भन्नुभएको छ।
हजुर नमस्कार।
छिन्दे भनेर छन्दमा उहाँ अब उहाँ पनि कवि हो नि त, त्यही भएर छन्द भन्नुभएको छ होइन।
ए हजुर, हजुर
अनि त्यस्तै गरी अब देउसी भैलोको कुरामा जोड्नु भएको छ उहाँले, रमाइलो रहेछ देउसी भैलोमा भन्नुभएको छ होइन। देउसी भैलो खेल्दा टमारतिर जाने कुरा गरेको थियो हामीले,
हो भयङ्कर रमाइलो भएन अरूलाई होइन, उहाँले भन्नुभयो रमाइलो त, तर अरूलाई रमाइलो भयो, मलाई नरमाइलो भयो।
त्यही त। अनि अहिले भर्खर लेख्नु भएको छ गजब भन्नुभएको छ। अब नेपाली काङ्ग्रेसको सभापतिको त्यो क्यारिकेचरलाई सायद मन पराउनु भएको छ। त्यस्तै गरी हाम्रो वासुदेव खनाल लेख्नुहुन्छ, उहाँले पनि कमेन्ट गर्नुभएको छ, उहाँ नमस्कार गोपाल सर भन्नुभएको छ।
नमस्ते हजुर सबैजनालाई।
त्यस्तै अब हाम्रो अन्जु राणाबाट अधिकारी, नमस्ते गोपालजी, अब केही कुनै नेताको क्यारिकेचर गरिदिनुहुन्छ कि भन्नुभएको रहेछ। हामीले गरिसक्यौँ, हेर्दै गर्नु होला।
ए नेता क्यारेक्टर, हजुर नेता क्यारेक्टर। अब त्यो अब अहिले बोल्दाखेरि माने के त भन्दाखेरिमा, अब हाम्रो देश यस्तै छ, अब तपाईँहरू जहाँ रहे तपाईँ राम्रोसँग रहनुहोस्, हामी राम्रोसँग रहनु सकिएन भने के त भन्दाखेरिमा यस्तै छ।
म फेरि अरू कमेन्ट
अब हामी जनता त राम्रोसँग बस्नु पर्यो, नेताहरूको के गर्ने यस्तै छ,
त्यही त, नेताहरूले यस्तो भयो, नेताहरूले गर्न पर्ने काम गरेनन् होइन, कमेडी गरेका
गर्नुपर्ने काम गर्नु पर्थ्यो, अब त्यस्तै छ। अब
छन्, हँसाएका छन् जनतालाई।
हामी राजनीति बुझौँ, राजनीति नगरौँ भन्ने बचेको मान्छे म चाहिँ।
सही हो। अनि अब म कुराकानीलाई जोड्न चाहन्छु। यहाँ कलाकार सङ्घमा पनि हुनुहुन्छ मैले बुझेअनुसार,
हजुर म नेपाल चलचित्र कलाकार सङ्घको अब केन्द्रीय कार्यसमितिमा छु, निर्वाचित सदस्य हो।
नेपाल चलचित्र।
त्यसै गरी इनास, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास नेपालको च्याप्टरमा चाहिँ सदस्य सचिव पनि छु।
हजुर,
यस चलचित्रसँग सम्बन्धित आफ्नै भनौँ न आफ्नो सोच विचारले आएको चिजै हो मेरो कलाकारिता, यहीसँग सम्बन्धित क्षेत्रहरूमा चाहिँ छु म।
अब यो थोरै अहिले कोभिडको बेलाको समस्याको कुरा गरौँ होइन। अहिले जस्तो को मनोरञ्जनको क्षेत्र पहिला घाँस बाँस कपास पछि मनोरञ्जन पर्छ होइन।
हजुर हो
अहिले कोरोनाले गर्दा मान्छेहरूलाई सबैभन्दा समस्या नै घाँस र बाँसको, घाँसको भनौँ न, बाँसको भन्दा पनि घर त सबैको लगभग घरमा भए पनि खाने के, काम नभएको का समय होइन, काम बाहिर जान नमिल्ने, काम गर्न नपाउने अवस्था थियो। यो बेला कलाकारहरूले त दुःख पक्कै पनि पाउनुभयो, अब सबैजनाले दुःख पाउनुभयो, त्यो मध्ये कलाकारहरू पनि अछुतो रहनु भएन।
हजुर।
यसलाई अब जस्तो सञ्चार माध्यममा हामीले सुनेको समाचार अनुसार विशेष गरी यो प्राविधिक क्षेत्रमा काम गर्ने कलाकारहरूलाई धेरै समस्या पर्यो भन्ने सुनेका थियौँ। यो समस्या के थियो? यो आफै पनि हुनुहुन्छ यहाँ कलाकार सङ्घभित्र होइन? समय
यस्तो छ सर, अब हाम्रो नेपालमा चलचित्रसँग सम्बन्धित धेरै संस्थाहरू छन्, जस्तो नेपाल चलचित्र कलाकार सङ्घ छ, प्राविधिक सङ्घ छ, निर्देशक समाज छ, निर्माता समाज छ होइन, नृत्यसँग सम्बन्धित समाज छ, चलचित्र सङ्घै छ, धेरै सङ्घ संस्थाहरू हुन्छ।
हजुर
र हामी सबैको अभिभावकत्व भनेको विकास बोर्ड हो र प्राविधिक भनेको हाम्रो टेक्निसियन टोलीमा पर्नुहुन्छ। हामी कलाकार भनेपछि हामी भनौँ न एक्टिङ गर्नेतिर पर्थ्यो, तर कस्तो भने एक्लै अर्काको समस्या बुझ्नुपर्छ भनेर हामीले चाहिँ, मैले पनि कोभिडमा तनहुँ घरमा नगइकन हे काठमाडौँ नै बसेँ पुरै कोभिडैभरि। अनि बिचमा चेक गराएको भए सायद मलाई पनि कोभिड देखिन्थ्यो होला होइन, त्यो माहौलमा म पनि थिएँ, तर मैले घरमै बसेर 7-8 दिनसम्म बसेपछि मलाई पनि पार लाग्यो, मैले त्यति बेला चेक गराएन। त्यति बेला चेक गराएको भए यो एरिया नै सिल हुने जमाना थियो, ओहो या त कोभिड भयो अरे भन्दाखेरि बेइज्जती हुन्छ कि क्या भनेर कोठामा थन्केको मान्छे म पनि हो।
हजुर
त्यो पछि मैले बाइकमा चामल तेल बोकेर कतिपय साथीहरूको फोन आउँथ्यो होइन, मैले लेख्दै थिएँ। तपाईँले स्ट्याटस कुनै बेला त्यहाँ अहिले पनि सर्च गर्नुभयो भने मैले बकाइदा के लेख्दै थिएँ भने तपाईँ कोही समस्यामा हुनुहुन्छ भने कल पाएँ भने मैले आफ्नो नम्बरै हालिदिएको थिएँ।
त्यो के को लागि पनि मसँग आफै पनि भएर होइन कि हामी त यस्तो बेलामा जसले पनि सहयोग गर्नु त म गर्न चाहन्छु गोपालजीलाई गर्नु अनि त्यो आउँछ भनेर गरियो। र नेपाल चलचित्र कलाकार सङ्घले पनि विकास बोर्डसँग समन्वय गरेर हरेक दुःखमा पाउनुभएको कलाकारहरूलाई मिनिमम 5,000 दरले पछि लटमा दियो हामीले। त्यो बाहेक हामीले चामल, तेल, दाल एकदमै गाह्रो अवस्था भएको कलाकारलाई दियो। र कतिपय त अब विदेशबाट पनि हामीलाई पैसा पठाउनु भयो कलाकार सङ्घको लागि दिनु भनेर होइन, त्यस्तो काम पनि गरियो हामीले। तपाईँले भन्छ प्रावि सङ्घमा पनि धेरैजना आबद्ध हुनुहुन्छ र गाह्रो पऱ्यो भनेर धेरैजना कलाकारहरूले पनि लाखौँ रुपियाँहरू दिनुभयो, सहयोग गर्नुभयो। त्यही हो, कोभिडमा यस्तो हुन्छ भने दिमागमै थिएन कसैलाई पनि होइन, संसार विचित्र भने जस्तो बाहिर हिँड्ने मौका पनि थिएन। हामी कलाकारै हिँड्दा पनि कार्ड देखाउँदा पनि गाह्रो हुन्थ्यो हामीलाई। कलाकार त हो सर, अब यस्तो कोभिड बेला चाहिँ कहाँ हुन्छ, जानै हुन्न भन्दाखेरि अहिले तपाईँले जान दिनु भएन भने त हाम्रो त त्यो अरू दुःखमा हुनुभएको साथीहरू झन् दुःखमा पर्नुहुन्छ त। यस्तो गरेर भएन भने चाहिँ हामीले फोन गरेर पुलिसमा नाम भनौँ न थाना उसमा हामीले पुलिसहरूलाई नाम टिपाएर फलाना कलाकार योसँग सम्बन्धित हो भनेर कार्ड बनाएर प्रेसको कार्ड पनि बनाएर त्यसरी पनि गरेर सहयोग गरियो हामीले।
त्यही त, यो धेरै विकराल अवस्था सृजना गर्यो विश्वले, न नेपालले मात्रै नभइकन विश्वले त्यो समस्यासँग अझै जुधिरहेको छ भनौँ। कतिवटा देशहरूमा अझै लकडाउनको अवस्था छ होइन।
त्यो चाँडै अब पार लाग्यो कोभिड जानै पर्छ, किन पहिला पहिला त दादुरा होइन पोलियो दिएर अनेक आएको के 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 भन्ने हुन्थ्यो, बिस्तारै आयो गयो हराउँछ, टेन्सन नबना, हामी आफ्नो काम गरेर एउटा प्लानिङ गरिराखौँ, झ्याप्पै कोरोना भन्ने चिज मर्नै पर्छ, हामीले केही गर्नै पर्छ,
हो, त्यो छिटै छिटै यो समस्याबाट पार पाइयोस्।
पार पायो अनि डाइरेक्ट हामी भेटेर मिटिङ गर्न पाएपछि जुम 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 भनेर बस्न पनि नपरोस्,
हजुर, फेस टु फेस भेटेर कुरा गर्न पाइयोस् फिजिकल।
यसमै भेट्न पाइयोस्।
सही। अनि अब यो जस्तो अब एउटा कलाकार सङ्घमा हुनुहुन्छ यहाँ, चलचित्र कलाकार सङ्घ होइन।
हजुर हजुर
अनि यो नेपालमा चलचित्रहरू अब जस्तो अब कोभिडले गर्दा चलचित्र बजार त एकदमै थला पर्यो पक्कै पनि होइन।
हजुर।
अब यो बजार अब उठ्नलाई कतिको समय लाग्ला, कस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ सर, अहिले वर्ष दिन पार भइसक्यो, अहिले राम्रो राम्रो चलचित्र बनेका चलचित्रहरू अब डेट लिइराख्नु भएको अवस्था छ। अब चाहिँ हलमा मान्छे बिस्तारै जानुहुन्छ, किनभने हिन्दी, इङ्ग्लिस, नेपाली सबै राम्रो राम्रो एउटा हुइम भएका चलचित्रहरूले अहिले सेन्सर पास गरिसक्नु भएको अवस्था छ। अब राम्रो राम्रो चलचित्र आउने बित्तिकै मान्छेहरू के न के फ्लो भइहाल्छ, त्यसपछि त अनि एक कान दुई कान मैदान भने जस्तो अब आफ्नो डेट लिने फिल्म चलाउँछु भन्ने होडबाजी भइहाल्छ र फिल्महरू बनिरहेको अवस्था पनि छ। कतिले स्क्रिप्ट लेखिराख्नु भएको छ, कति चाहिँ फ्लोरमा गइसक्नु भएको छ, धेरै मुभीहरू पनि बनेको अवस्था छ। अब धेरै होइन, 5 महिनादेखि 6 महिनापछि लगभग नेपालमा फेरि दर्शकहरूको चाप भयङ्कर बढ्छ हलमा चाहिँ, यो कन्फर्म छ।
भनेको अब फेरि हामीले नेपाली स्तरीय नेपाली चलचित्रहरू हेर्ने
हजुर
पाउँछौँ।
पाइन्छ, मजाले पाइन्छ, किनभने नेपालमा तपाईँको डिजिटलाइज त अब जमाना भइसक्यो होइन। अब धेरै राम्रो राम्रो क्यामेराहरू, धेरै राम्रो राम्रो टेक्निसियनहरू, धेरै पढेर आउनुभएका साथीहरू होइन, अलिक क्रिएसन गर्नै पर्छ।
हजुर।
क्रिएसन भनेको त्यतिकै खेलबाडमा होइन भनेर राम्रो क्रिएसन गर्ने मान्छेहरूको जमात भइसकेको अवस्था छ। र पहिलाको तुलनामा अहिले धेरै आर्थिक स्थिति पनि खर्च गर्ने धेरै माहौल भएका साथीहरू पनि आउनु भएको छ होइन, राम्रै गर्नुपर्छ भनेर देखाउनको लागि पनि धेरै राम्रो हुन्छ अब चाहिँ।
म एउटा कमेन्ट लिन चाहन्छु फेरि। मणि भट्टराईले लेख्नु भएको छ, क्यारिकेचर बाहेकको कुनै हास्यव्यङ्ग्य सुनाउनु हजुर भन्नुभएको छ। त्यस्तो
हुन्छ, अब हास्य व्यङ्ग्य सुनाउने क्रममा चाहिँ अब मैले प्रायः स्टेजमा भन्ने गर्छु,
हजुर।
अब महँगी यति धेरै छ होइन, 100 रुपियाँको तरकारी त काट्ने बित्तिकै सकिन्छ, 100 रुपियाँको तरकारी त काट्ने बित्तिकै सकिन्छ, 50 रुपियाँको दाल त चाट्ने बित्तिकै सकिन्छ, महँगी पनि यति धेरै बढ्यो हजुर, 1000 रुपियाँको नोट त साट्ने बित्तिकै सकिन्छ।
सही हो।
अब अलिकति जमानाको कुरा है, जमाना पनि कस्तो आयो देख्दै बोर लाग्यो, जमाना पनि कस्तो आयो देख्दै बोर लाग्यो, लोग्नेको पाइन्ट स्वास्नीले लाउँदा लोग्ने नै दङ्खायो, लिपोत पनि अनुहारमा गर्नुसम्म गरिछ, लिपोत भनेको मेकअप, लिपोत पनि अनुहारमा गर्नुसम्म गरिछ, तरुनी भनेर जिस्काएको त आफ्नै स्वास्नी परिछ।
हजुर
भनेपछि यो फेसनको कुराले गर्दाखेरि मान्छेले झुकेको भन्ने कन्सेप्ट।
हजुर हजुर। अब हामी झन्डै कार्यक्रमको नि अब अन्त्यसम्म आइसक्यौँ होइन।
हजुर,
धेरै मिठो कुराकानी, अझै धेरै कुराकानी गर्ने मन त पक्कै थियो हामीसँग, अझै कुराकानी मजाको भइरहेको थियो, अझै गफ गर्न पाए झन् मजा आउँथ्यो। यो अन्त्यमा कार्यक्रमको झन्डै झन्डै अन्त्यमा आइसक्दा हाम्रो गोपाल ढकाल छिन्देलाई संसारभरबाट अहिले हेर्दै हुनुहुन्छ बीआरटी नेपाल मार्फत र युएस नेपाल टुडेबाट पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूको लागि?
दर्शकलाई एउटै कुरा भन्न चाहन्छु, आज नेपालमा छु, तपाईँहरूको साथले गर्दाखेरि गोपाल फ्रम नेपाल भनेर एउटा क्यारिकेचर गरे पनि होइन, अब आफ्नो खुबी देखाउन पाएको छु।
इन्सपायर गरिदिनु भएको छ, जहाँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा भए पनि। अहिले जमाना युट्युबको छ, ट्विटरको छ, फेसबुकको छ होइन, सामाजिक सञ्जालहरू धेरै छन्। अब जहाँ पनि देखिने मौका पाइयोस्, राम्रो काम गर्न पाइयोस्। तपाईँहरू जस्तो व्यक्तित्वहरूको कारणले गर्दाखेरि होइन, हामी जस्तो कलाकारले अलिकति इन्सपायर पाएर केही गर्ने मौका पाएका छौँ। कोहीसँग आर्थिक स्थिति राम्रो होला, कोहीसँग कलाकारिता होला, तर जहाँ जे भए पनि ब्यालेन्स मिलाएर अगाडि बढ्न सकियोस्। र स्पेसल thanks भन्न चाहन्छु brtnepal.com टिमलाई, शैलेश दाई, त्यसै गरी हाम्रो किरण सर अनि सम्पूर्ण आदरणीय दर्शकहरू जसले पनि संसारभरबाट यो हेर्नु भएको छ।
हजुर
यही हो, सधैँभरि कलाकारितामा गोपाल ढकाल छिन्दे भन्ने नाम छ, अझै पनि आइराख्न पाइयोस्। जहाँ गए पनि जे गरे पनि हाम्रो सोच नेपालीपनमै छ होइन, हामीले कहिले पनि बाहिरको भित्रको भन्ने।
हजुर, अहिले भर्खर आइरहेका टेलिसिरियलहरूको पनि जानकारी गराइदिनुहोस् न।
हजुर, टेलिसिरियलको भन्नुपर्दा मैले अहिले भर्खरै अब आजबाट हिजो बेलुकाबाट यहाँ प्रसारण भयो लाइफ ओके टेलिभिजनबाट, र युट्युब पनि हेर्न सक्नुहुन्छ। टेन्सन साफ, यो टेन्सन साफको निर्देशन लेखन मैले नै गरिरहेको अवस्था छ। अब हाम्रो पर्सिबाट लगालग सुरु पनि छ। त्यसै गरी मैले एउटा चलचित्रमा अब नायकको भूमिका पनि गर्दैछु। त्यो चलचित्रको नाम चाहिँ अब विकासबाट दर्ता हुँदैछ। त्यसै गरी स्टेज सोहरू नेपालमा त राम्रोसँग अलिकति कार्यक्रमहरू पनि खुलिरहेको अवस्था छ। त्यहाँ विदेशमा पनि सबै चाजोपाजो मिलोस्, खुलोस्, हरेक नेपालीले हरेक नेपालीलाई भेट्ने मौका मिलोस् होइन। एकले अर्कालाई माया गरौँ, सम्मान गरौँ, मरेर लानु केही पनि छैन होइन, मान्छेको जिन्दगी केही पनि छैन, बाँचुन्जेल तेरो मेरो भन्नुभन्दा पनि होइन, अब एकअर्कामा समर्पित भएर एकअर्कालाई साथ सहयोग दिएर राम्रोसँग अगाडि बढ्न सकौँ।
हजुर
फलानु ओहो यस्तो थियो भन्ने दिन आओस् र नकारात्मक भन्दा पनि सकारात्मक थिङ्किङ हामीले सोचौँ होइन, तर नेगेटिभ चाहिँ एउटै मात्रै आओस्, कोभिड चाहिँ नेगेटिभै आओस् होइन, अरू चाहिँ सोच चाहिँ पोजिटिभ होस्।
हजुर,
त्यही भन्न चाहन्छु शैलेश सर, त्यसै गरी किरण सर लगायत सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अन्त्यमा एउटै कुरा भन्न चाहन्छु, हर चिजमा नसा छ पिउन जान्नुपर्छ, हर चिजमा नसा छ पिउन जान्नुपर्छ, जिन्दगी साह्रै रमाइलो छ जिउन जान्नुपर्छ। अनि जति धेरै सादा तनाव हुन्छ आधा, यो पनि भन्न चाहन्छु।
त्यही धेरै धेरै धन्यवाद यहाँलाई यो मिठो कुराकानीको लागि। व्यस्त हुनुहुन्थ्यो सायद, मैले सुनेअनुसार आज कतै जाने कार्यक्रम पनि रद्द गरेर हामीलाई त्यो कुरा जानकारी गराउन चाहनुहुन्छ।
होइन, यसो आज हाम्रो नेपाल चलचित्र कलाकार सङ्घको टिमै हामी आज कसरी मनकामना जाने टोली बनाएर रेडी पनि थियो। हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण गइसक्नु भयो होइन, अब म चाहिँ जान पाएन भन अथवा गएन। र हाम्रो यहाँ भवन निर्माण पनि भइरहेको छ, कलङ्कीभन्दा माथि 2 किलोमिटर माथि शिवचटारमा नेपाल चलचित्र कलाकार सङ्घको भवन निर्माण भइरहेको अवस्था पनि छ। त्यता पनि हामी काम गरिरहेको अवस्था छ। चाँडै नै हाम्रै पालामा नेपाल चलचित्र कलाकार सङ्घको चाहिँ अब आफ्नै भवन निर्माण भएछ है भन्ने पनि हजुरहरू सबैले थाहा पाउनुहुनेछ। त्यसलाई धन्यवाद तपाईँहरू सबैजनालाई, स्पेसल thanks भन्न चाहन्छु। त्यही हो, अब तपाईँहरू दर्शकको मायाले गर्दा कलाकार भएका छौँ। अब कलाकार राम्रो भइराख्नको लागि दर्शकले मन पराइदिनु पर्यो। अब हजुरहरूको इच्छालाई मध्यनजर गर्दै आफ्नो क्रिएसनलाई अगाडि बढाइराखेको अवस्था छ। यसरी जुम जस्तो सिस्टम आयो, कोभिडले पनि एउटा फाइदा चाहिँ के गर्यो भने जुम भन्ने सिस्टम चाहिँ ल्यायो, संसारभर हामीलाई चिनायो, यो पनि ठुलो कुरा हो।
धेरै धेरै धन्यवाद गोपाल ढकालज्यूलाई यो विषय यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर यो रमाइलो कुराकानी गर्ने अवसर मिलाइदिनु भयो, त्यसको लागि यहाँप्रति आभारी छु।
Thank
र अब छिटै ठुलो पर्दाको नायकको रूपमा आउँदै हुनुहुन्छ, यो नायक हुँदा पनि सुपर हिट हुने तरिकाले, महानायकै बन्ने तरिकाले अगाडि बढ्नुहोला, हाम्रो शुभकामना।
you, thank you. अनि हजुरहरूलाई एउटा भन्न चाहन्छु, म कलाकारिताको क्षेत्रबाट नै अलिकति दुःख गरेर आउँदा पनि धेरैजना कलाकारबाट छानिएर इन्डियाको FTII film and television institute of इन्डियामा स्कलरसिपमा पढ्ने मौका पनि पाएँ। त्यसलाई पनि thank you हेर्नुपर्छ भन्न चाहन्छु सम्पूर्ण।
धेरै त्यसको लागि पनि बधाई यहाँलाई र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले टेन्सन साफ टेलिसिरियल पनि अगाडि आइरहेको छ। मैले हिजो आएको पहिलो एपिसोड हेरिसकेको थिएँ। यो टेलिसिरियलको शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु।
ए thank you.
यहाँ आफै लेखन गर्नुहुन्छ, आफै निर्देशन गर्नुभएको छ, त्यसको लागि शुभकामना दिँदै यो आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिएर आजको यो BRT Nepal US Nepal टुडेको सङ्घर्षको कथा कार्यक्रमको यो श्रृङ्खलामा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई आगामी दिनमा सफलताको शुभकामना दिँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई कमेन्ट गर्नु भएको छ, कमेन्ट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला brtnepal.com US Nepal today भन्ने अनुरोध गर्दै प्राविधिक रूपमा मलाई अहिलेसम्म सहयोग गरिरहनु भएको छ शैलेश दाईलाई विशेष आभार प्रकट गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ brtnepal.com।